जीवनमा कहिल्यै पनि कसैलाई बेकारको नसम्झनुहोस्, किनकि बन्द भएको घडीले पनि दुई पटक समय बताउने गर्दछ। हो प्रियहरू, पृथ्वी गोलो छ। कहिल्यै पनि अरूलाई सानो नसम्झनुहोस्। एउटा प्रोफेसर तलाउको बाटो भएर गाउँतर्फ जाँदै थियो। घमण्डले, अहमले फुलेको प्रोफेसर, जसले अरूलाई गन्दैन थियो, अरूलाई अल्पज्ञानी, पटमूर्ख, काम नलाग्ने ठान्दथ्यो र अरूसँग बोल्न पनि खासै मन नपराउने, अरूको अगाडि गमक्क फुलेर बस्ने, सबैभन्दा बढी मान्यता पाएको व्यक्ति, संसारको सबैभन्दा ठुलो व्यक्ति म आफै हुँ भन्ने सोच्ने व्यक्ति प्रोफेसर। जुन डुङ्गामा ऊ बसेको थियो, त्यो डुङ्गाको चालकलाई उसले खिस्याएर हेऱ्यो र प्रश्न गर्न थाल्यो, भाइ, तिमी कहिले स्कुल गएका छौ? तिमीले कति पढेका छौ? तिमीले कहाँसम्म पढ्यौ? के तिमीलाई इङ्ग्लिस बोल्न आउँछ? कहिले कुनै किताब पढेका छौ? जस्ता धेरै धेरै प्रश्नहरू त्यो भाइलाई, डुङ्गा चालकलाई प्रोफेसरले सोध्यो। डुङ्गा चालकले मुसुक्क हेरेर नम्र भएर प्रोफेसरलाई भन्छन्, सर, म कहिल्यै स्कुल गएको छैन, म स्कुल जाने चान्स पनि मैले पाइनँ र जीवनमा जति समय बिताएँ मैले डुङ्गामा बिताएको छु। डुङ्गाको अनुभव मसँग छ, डुङ्गा चलाउँदाका तिता मिठा अनुभव मसँग छ। अनि प्रोफेसरले रिसले डुङ्गा चालकलाई यसरी भन्यो, भाइ, तिम्रो आधी जिन्दगी सकिएछ, तिमी अब जीवनमा केही गर्न सक्दैनौ, तिमी बाँचेको खासै अर्थ छैन। तिमीले पुरा जिन्दगी जिउने हो भनेदेखि तिमीले पढ्न पर्थ्यो, अध्ययन गर्न पर्थ्यो, तिम्रो आधी जिन्दगी सकियो भाइ भनेर प्रोफेसरले डुङ्गा चालकलाई भन्यो। कुरा यत्तिकै टुङ्गिएन। प्रोफेसरले आडम्बका कुरा, घमण्डका कुरा, उसको एक्सपिरियन्सका कुराहरू, धेरै कुराहरू डुङ्गा चालकलाई सुनाउँदै गयो। अचानक तलाउमा ठुलो छाल आयो, हुरी आयो, बतास आयो। त्यस पछाडि डुङ्गा चालकले डुङ्गालाई चलाइ नै रह्यो। प्रोफेसर आत्तियो। प्रोफेसरको अनुहार कालो हुन थाल्यो, रातो हुन थाल्यो। प्रोफेसर डरायो। प्रोफेसरको मनमा धेरै ठुला चिन्ता लाग्न थाल्यो, पीर लाग्न थाल्यो। अनि डुङ्गा चालकले प्रोफेसरलाई हेरेर भन्यो, सर, सर किन आत्तिनु भएको? के तपाईँलाई पौडी खेल्न आउँछ? यसरी प्रश्न गर्यो। अनि प्रोफेसरले जवाफ दियो, अह, मलाई आउँदैन। उसो भए तपाईँको पुरै जिन्दगी सकियो। मेरो प्रियहरू, धेरैपल्ट हामीले आफैले आफैलाई घमण्डी सोच्छौँ, आफैले आफूलाई पोख्त सोच्छौँ र अरूलाई आदर गर्दैनौँ, अरूको कामलाई सम्मान गर्दैनौँ, अरूको कामलाई हामी माया गर्दैनौँ। सबैको ज्ञान र क्षमता एउटै हुँदैन। सबैलाई आदर गर्नुपर्छ। हरेक जो कोही पनि आफ्नो काममा पोख्त भएको हुन्छ। सबैको कामलाई, सबैको प्रोफेसनलाई हामी आदर गर्नुपर्छ। संसारको कुनै पनि व्यक्ति सबै कुरामा पोख्त हुन सक्दैन। संसारमा भएको सबैभन्दा बुद्धिजीवी व्यक्ति पनि आफ्नो क्षेत्रमा मात्रै पोख्त भएको हुन्छ। मानिसले धेरै कुरा जाने तापनि, सिके तापनि सबै कुरा जानेको हुँदैन। उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्छ। हितोपदेशको पुस्तक 11 अध्यायको 25औं पद। यो संसारमा जो कोहीको पनि आफ्नै मूल्य र मान्यता छ। सबैलाई सम्मान गरौँ, सबैको आदर गरौँ, एकले अर्कालाई उत्साह दिन नछोडौँ, एकले अर्कालाई प्रोत्साहन दिन नछोडौँ। उत्साह दिने व्यक्तिले उत्साह प्राप्त गर्दछ। अरूको काममा साथ दिने व्यक्तिले साथ पाउने गर्दछ। अरूको कामलाई सम्मान गर्ने व्यक्तिले आफू पनि सम्मानित भएर जिउने गर्दछ। अरूलाई तुच्छ नठानौँ, सबैको कल्याण होस्। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। God bless you.